म संयुक्त अपाङ्ग एकता केन्द्रमा आज धेरै टाढाबाट हाम्रा आजको अतिथि हाम्रा सर आउनुभएको छ क्यानाडाबाट, उहाँलाई welcome गर्न चाहन्छु।
यता यता भाइ यता नै खिच्नु न माइकबाट।
हाम्रा 50जना नानी बाबुहरूको तर्फबाट, मेरो तर्फबाट, अनि हाम्रो सल्लाहकार दिदी पनि आउनुभएको छ, अनि मिडियाहरू लगायत सबैलाई हामीले धन्यवाद दिन चाहन्छु। र पहिले सुरुमा क्यानाडाबाट आउने हाम्रो आदरणीय गुरु आउनुभएको छ, यी बच्चाहरूको लागि सानो सहयोग लिएर आउनुभएको छ, उहाँलाई म welcome गर्न चाहन्छु यो संस्थामा। Thank you sir, हजुरलाई धेरै धेरै धन्यवाद। यति टाढाबाट पनि ठुलो मनले आएर यी बच्चाहरूको लागि सहयोग गरिदिनु भएको छ।
बच्चाहरू आधी देखिएन, यता राख्नु न।
त्यसै गरी हाम्रो
फुलभाइ उतै जानु। ए
कल्पना यङयङ दिदी, उहाँ सल्लाहकार पनि हो, उहाँको तर्फबाट उहाँ जहाँ जहाँ जुन जुन ठाउँमा हुनुहुन्छ प्रोग्राममा हरेक ठाउँमा उहाँले ल है बरु तपाईँहरूले केही सहयोग गर्न सक्नुहुन्छ भने त्यहाँ जानुहोस् है, ती नानी बाबुहरूलाई तपाईँहरूले सकेको सहयोग गर्नुहोस् भनेर उहाँले धेरै वर्ष पछाडि लगभग 64 सालदेखि अहिलेसम्म पनि उहाँको अगुवाईमा चाहिँ यी नानी बाबुहरूको लागि धेरै सपोर्ट गर्नुभएको छ। उहाँलाई पनि मैले welcome आज यो संस्थामा दिँदैछु दिदी, धन्यवाद दिदी।
सबै नानीहरूलाई नमस्ते।
Thank you दिदी।
अब
र अर्को मैले यो लाइभमा नि बोल्दैछु र मिडियामा बोल्दैछु, हाम्रो स्वयम्भूबाट आज सानो नानीको जन्मदिन पनि परेको छ, चन्द्रु शेर्पा। सानो नानीको जन्मदिनमा आज हामी भाइ बहिनीसँगै, दादाहरूसँग, दिदीहरूसँग सबैसँग बसेर हामीले रमाइलो गर्ने अनि मेरो केक पनि काट्ने भनेर जन्मदिन परेको अवसरमा हाम्रो स्वयम्भूबाट आउने सम्पूर्ण दिदीहरू लगायत सबै भाइ दाईहरूदेखि लगाएर सबैलाई धेरै धेरै धन्यवाद। अनि सानो नानी जन्मदिन मनाउने नानीलाई पनि यहाँ यसो ल हाम्रो सानो नानीलाई ह्याप्पी जन्मदिन है। र अहिले केक काट्ने बाँकी छ ल, अनि यो भिडियो सारा संसारले हेरुन्। मर्दा कसैले केही लाँदैन, नाङ्गे आएको नाङ्गे जाने हो। आफू त सडक पेटीमा बसे तापनि आज खुसी छु यो दिनमा यी नानी बाबुहरू सबै पाउँदाखेरि, यी नानी बाबुहरू सबै पाउँदाखेरि आज खुसी छु यो दिनमा।
हो त्यहाँ नानीको छेउमा जाऊ। त्यो नानीको छेउमा जान हो त्यहाँ।
उहाँ चाहिँ हाम्रो सानो नानीको मम्मी हुनुहुन्छ, उहाँलाई जन्मदिनको लाखौँ लाखौँ शुभकामना साथसाथै उहाँको मम्मीलाई पनि मैले आज यो संस्थाका नानी बाबुहरूले welcome गरेका छन्। यसरी नै तपाईँहरू पनि आइदिनु होला र मुरी मुरी धन्यवाद दिन चाहन्छु, आशीर्वाद दिन चाहन्छु। मर्दा कसैले केही लाँदैन। उहाँहरूले पनि चामल लेखी लगेर सबै ल्याइदिनु भएको छ, कसैले ग्यास भरिदिनु भएको छ।
म त गए नि हुन्छ होला त्यो काम किचनमा।
हाम्रो दिदीलाई पनि ल मन सफा राख्नु पर्यो, ठुलो मन राख्नु पर्यो, ठुलो छाती हुनु पर्यो। यी नानी बाबुहरू मेरो होइन, तपाईँहरूकै हो। र हाम्रो अर्को सर पनि आउनुभएको छ, उहाँले पनि ग्यास हाम्रो दिदीले कपडाहरू ल्याइदिनु भएको छ, उहाँलाई पनि एकदम बच्चाहरूको तर्फबाट धेरै धेरै धन्यवाद। हाम्रो सरले आज ग्यास पनि भरिदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते। ल यो मनहरू यसरी आइदिनु भएको छ, धेरै धेरै धन्यवाद। मान्छे मरेर गए तापनि क्यामेरा कहिले मर्दैन, मान्छे मरेर गए तापनि क्यामेरा कहिले मर्दैन, मान्छे खरानी भएर गए तापनि युट्युब कहिले मर्दैन। वाह,
म त त्यहाँ बाँधमा डढिसक्यो होला क्या है।
कति राम्रो मन भएको दाजु।
आज धेरै खुसी लागेको छ। यो हाम्रो संयुक्त अपाङ्ग एकता आवाज केन्द्र धेरै अगाडिदेखि साँच्चीकै हाम्रो नानीहरूलाई होइन शिक्षा दीक्षा स्वास्थ्यको लागि धेरै धेरै राम्रो काम गर्नुभएको छ हाम्रो अध्यक्षज्यू, हाम्रो
तिलबहादुर
तिलबहादुर कार्कीज्यूलाई धेरै धेरै बधाई तथा शुभकामना छ। र हाम्रो टाढोबाट 100 थुकी एक थुकी सुकी 100 थुकी नदी भने चाहिँ हाम्रो क्यानाडाबाट धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै व्यस्तताका साथ पनि सहयोग गरी संयोजक बनी हाम्रो चोङ बाङफुले भनेर परिचित उहाँ कलाकार पनि हो, डाइरेक्टर पनि, धेरै धेरै उहाँ फिल्म निर्माता पनि हुनुहुन्छ। उहाँले सहयोग गरेछ दिदी आज भेला हौँ भनेर भन्नुभयो र म पनि यसो आएँ। र साथसाथै यहाँ जन्म जन्मदिन मनाउनु हुने सानो बाबु नानीहरू पनि आउनुभयो, धेरै खुसी लागेको छ।
जाऊ न, बस जाऊ, अगाडि जाऊ।
र धेरैभन्दा धेरै
पूजा अगाडि बस जाऊ बाबु।
धेरैभन्दा धेरै यसरी आइदिनुहोस् होइन। अब यस्तो बच्चाहरू 50औँजना बच्चाहरूलाई राखेर स्वास्थ्य, शिक्षा सबै कुरो हेरचाह गर्नु भनेको यो सानो कुरो होइन। हृदय विशाल, आँट ठुलो, हाम्रा भाइको आफ्नै पनि इतिहास छ होइन। त्यसले गर्दा अब हाम्रो क्यानाडाबाट आउनुहुने समाजसेवी कलाकार चोङबाङ ठुले ज्यूले ल्याउनु भएको सामानहरू यहाँ छ, उहाँले हस्तान्तरण गर्नुहुन्छ र केही रकमहरू पनि ल्याउनु भएको छ। त्यसले गर्दाखेरि उहाँलाई धेरै शुभकामना, बधाई पनि छ र फेरि फेरि पनि सहयोगको अपेक्षा गर्दै अब उहाँले ल्याउनु भएको चिजहरू सबै हस्तान्तरण गर्दै मिठाईहरू बाँड्दै हामी चाहिँ यहाँ रमाइलो गर्छौँ। नमस्ते सेवारो।
ए दिदीले अहिले भन्नुभयो अबको क्रममा चाहिँ उहाँले नामहरू जो जसले क्यानाडामा बस्ने सम्पूर्ण नेपाली तमाम नेपालीहरूले सहयोग गर्नुभएको छ उहाँहरूको नाम पढेर सुनाइदिनुहुन्छ। त्यसपछि त्यो नाम साथसाथै आएको रकमहरू हस्तान्तरण गरिदिनुहुन्छ। यहाँ संस्थाको भाइ बहिनीको अगाडि नै हस्तान्तरण गर्नुहुन्छ। त्यसपछि गएर मात्रै यो कपडाहरू अनि त्यसपछि गएर चक्लेटहरू मात्रै बाँड्ने कार्यक्रमहरू छ।
कपडा चाहिँ तपाईँलाई पोकैमा दिने अनि चक्लेट चाहिँ ठुलो भाइले
पोकै हस्तान्तरण गर्ने, त्यसपछि चक्लेट चाहिँ अब उहाँकै हातले गर्ने कार्यक्रम छ। र यहाँ आएर चाहिँ हजुरले अब
पालिने।
अलि बिचमा है।
नमस्कार अनि सेवारो हजुर। आज म संयुक्त अपाङ्ग एकता आवाज केन्द्रमा चाहिँ थोरै धेरै त थोरै आफ्नो यसो सात समुद्र पारीबाट हाम्रा नेप्लिस दाजुभाइ क्यानाडामा बस्ने दाजुहरूले, दाजुभाइ दिदीबहिनीले चाहिँ मेरो एउटा विश्वास लागेर चाहिँ मैले थोरै पैसा कलेक्सन गरेर ल्याएको छु। अब कतिलाई हुन्छ होला यसले खान्छ भन्छ होला, त्यही भएर मैले हाम्रो मिडिया साथी यहाँ सबै मान्छे राखेर चाहिँ मैले सबैको सामु एउटा होइन भोलिपल्ट मलाई नेक्स्ट टाइम काम गर्दाखेरि मलाई सजिलो होस् भनेर चाहिँ हाम्रो मिडिया साथी पनि ल्याएको छु। उहाँ आइदिनु भएको उहाँलाई पनि धन्यवाद छ। र जति पनि यो पैसा उठाउनेमा चाहिँ मलाई सहयोग गर्नुहुने क्यानाडाका मेरा दाजुभाइ तथा दिदी भनेको नाम भन्न गइरहेको छु म है। राजेश शर्मा, दिनेश घिमिरे, सुजाता राई, कमल भट्टराई, राजेन्द्र गौतम, समीर पाण्डे, श्रीकान्त अर्याल, प्रकाश लिम्बू, कल्पना ढकाल, नरेश गुरुङ, स्नेहा डेह, दीप ढकाल, बुद्धि फागो चोङबाङ, अरुणा सुब्बा, विजय कुमार लिम्बू, राजु गुरुङ, कर्म छिरिङ ग्याम्छो, कुल गुरुङ, हेमन्त अर्याल, लक्ष्मी चन्द, राजु खत्री, श्याम कार्की र मबिन्द्र नाल्बो। जति पनि उहाँले दिनुभएको पैसा चाहिँ मैले क्यानेडियन डलरलाई यहाँ आएर चाहिँ मैले कन्भर्ट गरेर चाहिँ जम्मा टोटल चाहिँ 92,650 रुपियाँ चाहिँ मैले चाहिँ आज म उहाँलाई चाहिँ म हस्तान्तरण गर्दैछु है। साथै यसमा रको बिल पनि छ, यो चाहिँ म उहाँलाई नै दिँदैछु, भरे फेरि रहेर खायो भन्ने हुन्छ है। त्यहाँबाट मैले जति भएको सबै चाहिँ उहाँलाई दिँदैछु हजुरलाई है।
Thank you. आगामी दिनमा फेरि क्यानाडा आउनु पर्यो। अहिलेसम्म 7वटा देश घुमिसकेँ, अब क्यानाडा पनि आउँदैछु, जापान पनि जाँदैछु।
हजुर हजुर
2020सम्म म ओल घुमेर केही गर्ने लक्ष्यले नै म घुम्दैछु र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ नि।
कलाकारको नाताले हाम्रो अध्यक्षलाई यसरी नै सहयोग जुटिरहोस् भन्ने कामना छ।
Thank you दिदी, दिदीहरूको आशीर्वादले र क्यानाडामा बस्ने सम्पूर्ण नेपाली ठुलो मन छ अनि ठुलो मनले नै आज यी 50जना नानी बाबुहरूको प्राण बचाउनु भएको छ। हुन त म धेरै देश गएँ, मलेसियामा पनि धेरै नेपालीहरूले सहयोग गर्नुभयो र सिङ्गापुरमा पनि सहयोग गर्नुभयो, हरेक ठाउँबाट सहयोग गर्नुभयो। खर्च धेरै छ। अनि आम नेपालीहरू जुन जुन देशमा बस्नुभएको छ, नेपाल लगायत सम्पूर्ण देशमा बस्नुभएको छ, अघि दिदीले भने जस्तै एउटा एक थुकी सुकी र 100 थुकी नदी भने जस्तै तपाईँहरूकै छोराछोरी हुन्, तपाईँहरूले नै माया दिनुभएको छ, तपाईँहरूले नै उ गर्नुभएको छ।
सुकी नदी
खास चाहिँ मैले कतिले हेर्नुभएको छ, आज यो मिडिया मार्फत म के भन्दैछु भने म हिजो मर्न हिँडेको मान्छे, हिजो म मर्न हिँडेको मान्छे, म हिजो किनभने जब मेरो घर पूर्व पाँचथर हो, म मेरो आमाको कोखबाट म अपाङ्ग जन्मेँ, 24 सम्ले जन्मेपछि मेरो आमा र मलाई गाउँबाट लखरीको मान्छे हो र म 7 पटक बिखाएको मान्छे, म हुर्केकै पशुपति आर्यघाटमा हो र त्यहीँबाट मागेर जम्मा गरेको पैसाहरू 25 वर्षमा 2029 सालको जन्म, 2038 साल पौष 15 गते 3 महिना पौष 15 गते बुधबारको दिन म पशुपति आर्यघाटमा आएको थिएँ।
त्यही पैसा त्यहाँबाट मागेर जम्मा गरेको पैसा जमिनमा गाडेको थिएँ। त्यही पैसाले मैले 25 वर्षको अन्तरालमा 25 वर्षमा पुलिसको रोबरमा निकाल्दाखेरि 5,51,025 भएको थियो। त्यही पैसाले आज कर्म दिने बाबु बनेको छु। यो कर्म दिने बाबु बन्नको लागि पनि म एक्लोले हुँदैन, एउटा हाँगाले मात्रै हुँदैन, एउटा रुखले मात्रै हुँदैन। यहाँ सयौँ रुखहरू फलेका छन्, सयौँ रुखहरूले साथ दिनुभएको छ। यो साथलाई म मनन गर्दै यी 50 जना नानी बाबुहरू भोलि देशको कर्णधार हुनुभयो भने देशको भोलि देशमा चाहिँ एउटा विकास गर्ने डाक्टर पाइलटदेखि लिएर सबै भयो भने भोलि पक्कै पनि हामीलाई सम्झिन्छन्। हामी मरेर गए तापनि हाम्रो नाम कहिले पनि मर्दैन र यी नानी बाबुहरूले कहिले भुल्ने छैनन्, क्यामेराले कहिले भुल्ने छैन। प्रेम बानिया दाई जस्तै मलाई सिकाएको छु कि हामी मरेर जान्छौँ, हामी लास भएर जान्छौँ, तर हाम्रो क्यामेरा कहिले बल्दैन, मर्दैन, सत्य नै हुन्छ र हाम्रो युट्युब कहिले मर्दैन, सत्य नै हुन्छ भने जस्तै आज 12औं वर्ष भयो। आज हरेक देशमा बस्ने आम नेपाली, तमाम नेपालीहरूले सहयोग गरिदिनु भएको छ। आज भवन बनाउँदा सहयोग गर्नुभएको छ, दिदीले जग्गा खोजिदिनु भएको छ, आज कोठा बनाउन सहयोग गर्नुभएको छ, आज तरकारी रोप्न सहयोग गर्नुभएको छ। त्यसै गरेर आज टाढाबाट आएर हाम्रो पाहुनालाई पनि welcome गर्दै र सहयोगी मोहन सहयोगी दाताहरूलाई म मेरो तर्फबाट, संस्थाको टिम मेम्बरको तर्फबाट अनि लगायत सबैको तर्फबाट 50 जना नानी बाबुहरूको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। र विशेष हाम्रो मिडिया पार्टनर भाइ, मिडिया भाइलाई पनि यो पवित्र ठाउँमा आइदिनु भएछ, पाइलो टेकिदिनु भएको छ। यसरी नै पनि कुना कुनामा हरेक ठाउँमा फेरि पनि भुलेर बिर्सिने होइन, आइदिनु होला भन्दै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। The Highland art YouTube च्यानललाई तपाईँहरूले हेरिराख्नु भएको छ भने लाइक गर्नुहोला, कमेन्ट गर्नु, सेयर गरिदिनु होला, सेयर गर्न नभुल्नु होला भन्न चाहन्छु।
YouTube channel धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल, thank you,
एकछिन यता छोडौँ त,
thank you भन्ने,
धन्यवाद भन, धन्यवाद सर।
thank you भन्ने।
नेन्सीमा पनि छ, नेन्सीमा
समित टोपी कहाँ फाल्यो तिमीले?
बेन्चमा छ छोरी, छोरी यता आऊ, छोरी यता आऊ, छोरी छोरी कोही छोरीहरू यता आऊ।
टोपी कहाँ फाल्यो?
अहिले त्यहाँ बाँधिने, अहिले त्यही राख नि,
अहिले राख्नु होइन,
त्यही राख है, फेरि बोकेर लगाएर
त्यो लगाइहाल्छ, त्यो अहिले चेन्ज गरेर लगाइदिइहाल्छ।
अहिले लगाइदिनु ल।
अहिले छोटोलाई गरौँला।
छोरीहरू, छोरी जाऊ, छोरी पार्टी आऊ, अनि यता मिठाई खानु आऊ। अनि
छोरीलाई
नेन्सीमा छोरी मान्छे
ल ल
Thank you.
ल अब लगाइहाल त। अनि यहाँ अहिले यहाँ फोटो पनि खिच्नुपर्छ है,
हुन्छ होला।
मम्मीले पनि लगाइहाल।
छोटो भयो भने चाहिँ साटौँला नि।
गर्ने
अँ त्यही गरौँ।
ल भनेको
कतिजना हुनुहुन्छ? ए के भयो
अध्यक्षले दुई हात एकछिन ल, यहाँ
ए
सबै आऊ है, लाइन लागेर नानी ल।
अड्क्यो?
यहाँ चक्लेट उहाँ मामाले क्यानाडाबाट ल्याइदिनु।
अड्क्यो? किन अड्क्यो? चलेको छैन? फेरि त्यसलाई उ गर नि त फेरि। त्यही नतिर तलै फेरि नेट छैन क्या हो?
यो भरे मिलाएर सबैले त्यो चल्ने कतिजना हुन्छ अब?
ल बहिनीलाई ल्याएर बाबु।
चलिरहेको छैन?
अरू चाहिँ राख्नु यो चाहिँ लेडिसको छ। त्यो लगाएर कता हाम्रो तिम्रो कता यो के हो कपडा लेडिसको छ यहाँनिर।
ए ल, मलाई हस्तान्तरण गरिदिनु ल।
चन्द्र, ओए चन्द्र,
Thank you,
यताबाट के सुरुमा सेवारो जाऊ,
thank you दिदी।
केटीहरूले मिसाङ
यता जाऊ, यता यता यता।
ल लुगा पनि ठिक ठिकै भएछ। ल
सबै त्यस्तै खालको ल्याएको छ, सबै मिल्ने खालको ल्याएको छ।
भने भयो, भइसक्यो
राम्रो पढ्नु है, योपालि दसैँमा आउनु पाएन।
भइसक्यो।
छिटो छिटो गरेर।
खिच त।
बाहिर बस्ने भयो नि हुन्छ।
लाइट तिमीलाई देऊ न।
ल ह्याप्पी बर्थडे खै सबैले भनिदिनु ल।
पहिले चाहिँ बत्ती बाल अनि मात्र
यो कति सलाई
पहिले क्यान्डल बाल। खै आमा,
ए पछाडि बस्ने क्या,
आमा उतातिर,
ल यहाँ समात खै।
बच्चाहरू
आमा बुवा कता हौ?
ताली हान, ताली हान बाबु।
खै ठुले, ठुले भाइ खोइ ठुले।
अध्यक्षले त कसैलाई गरेन।
ठुलो भाइ जानु न।
एकछिन एकछिन एकछिन।
उहाँ क्यानाडाबाट जापानबाट हेर्दै हुनुहुन्छ होला नि।
ल फेरि ह्याप्पी बर्थडे भन्ने सबैले।
कसलाई माया गर्छ बाउलाई कि आमालाई? अब
अब टिका लगाइदिनु। मम्मीलाई खुवाइदे। अब खुवाइदेन।
त्यो गालामा पनि लगाइदिनु न।
आले बाबुहरू यो दुईतिर यता लाइन बस्छ, दुईतिर भएर ल।
लाइन बस्नु त सबै लाइन बस्नु।
यता यतातिर बस ल, यता बस दुईतिर।
हामीले करिब करिब केक काट्ने पनि सक्यौँ अनि उहाँले डोनेसन गर्नु पनि भयो, त्यो पनि सक्यौँ। अब एउटा काम बाँकी छ, यो संस्थाले के दिने त उहाँहरूलाई मायाको चिन्ह दिने भने एउटा संस्थाले संयुक्त अपाङ्गता केन्द्रको तर्फबाट, टिम मेम्बरको तर्फबाट, सल्लाहकारको तर्फबाट, सबैको तर्फबाट अनि यी नानी बाबुहरूको तर्फबाट हामीले एउटा उहाँलाई मायाको चिनो, यति टाढाबाट आउनुभएको छ त्यो मायाको चिनो दिन खोजिराखेका छौँ। त्यसपछि गएर अनि अब खानपिनको लागि सुरुवात हुन्छ। त्यसमा पनि अब खानपिनको लागिमा पनि अब यसो दिदीहरू, हाम्रो दिदीहरू आउनुभएको छ, उहाँहरूले पनि अब खानपिनको लागि सुरुवात गरिराख्नु भएको होला। र यति भन्दै अब मैले चाहिँ उहाँलाई एउटा मायाको चिनो, हाम्रो संस्थाले मायाको चिनो, यो चाहिँ हामी मरेर गए, मैले अघि भने मरेर गए पनि यो मायाको चिनो कहिले मर्दैन। यी नानी बाबुहरूको झझल्को आउँछ, सम्झिरहन्छ।
संस्थाको नाम
त्यही भएर संयुक्त अपाङ्ग एकता केन्द्रको तर्फबाट अनि टिम मेम्बर सल्लाहकार सबैको तर्फबाट हामीले एउटा क्यानाडामा बस्ने हाम्रो दाईलाई चाहिँ एउटा मायाको चिनोहरू दिँदैछौँ। जो जसले जहाँबाट सपोर्ट गर्नुपर्छ यसरी नै हामीले दिँदै आउँदैछौँ र त्यस कारणले गर्दाखेरि उहाँलाई welcome छ। फेरि हामीले एउटा सानो मायाको चिनो तपाईँलाई दिँदैछौँ।
अपाङ्ग एकता आवाज केन्द्रले उहाँलाई यो एउटा मायाको चिनो टोकन अफ लभ प्रदान गरेको छ। यसमा लेखेको छ, Certificate of Appreciation. We would like to hand over this certificate of appreciation to Mr. Chongbang Thule and entire team. उहाँसँग अरू साथीहरू पनि सबै मिलेर यसलाई सपोर्ट गर्नुभएको छ। Entire team of Canada with thanks of donating of sum of 92,650 rupees to Joint Disabled Unity Awaz Center, which has been providing financial, academic and nurturing care to 50 orphans, differently able and conflict victim children from Mechi to Mahakali भनेर यहाँनिर लेखिएको छ। एकदमै ठुलो सपोर्ट उहाँले गर्नुभएको छ, त्यसको लागि उहाँ सबैजना भएर thank you, यो मायाको चिन्ह प्रदान गर्नु।
ताली पड्काइदिउँ ल सबैजनाले ल।
Thank you. सानो मायाको चिनो दिएको छौँ र धेरै धेरै धन्यवाद दिने गरेका छौँ।
धेरै धन्यवाद,
यसरी नै thank you.
धेरै धन्यवाद
आदरणीय दर्शकवृन्द, the highland आर्ट्समा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी यो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 मा आइपुगेका छौँ। संयुक्त अपाङ्ग एकता आवाज केन्द्रमा हामी आइपुगेका छौँ। यो यहाँसम्म आउने एउटा वातावरण मिलाएको छ the highland आर्ट्सले र क्यानाडाबाट नेपालसम्म आएर एउटा ठुलो सहयोग यो संयुक्त अपाङ्ग एकता आवाज केन्द्रलाई गर्नुभएको छ।
धन्यवाद।
उहाँ हुनुहुन्छ राजेन्द्र कुमार चोङबाङ, उहाँ लगायत उहाँका धेरै साथीहरू मिलेर यो सपोर्ट गर्नुभएको छ। उहाँ चाहिँ पूर्व किराँत याक्थुङ चुम्लुङ क्यानाडाका पूर्व अध्यक्ष तथा हाल अहिले सल्लाहकार हुनुहुन्छ। साथै नेप्लिज कम्युनिटी सोसाइटी अफ क्यालगोरी को पहिले एक्जिक्युटिभ मेम्बर हुनुहुन्थ्यो भने अहिले चाहिँ लाइफ मेम्बर हुनुहुन्छ। र यो एउटा एकदमै राम्रो खालको अपर्च्युनिटी, यहाँ एकदमै राम्रो खालको संयोग मिलाइदिनु भएकोमा the highland आर्ट्सका प्रबन्ध निर्देशक कल्पना योङहाङजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। र यो एकदमै यो एउटा राम्रो अपर्च्युनिटी मिलाएर यो एउटा पावन भूमिमा करिब 50जना बच्चा बच्ची होइन त, करिब 50जना बालबालिकाहरू यहाँनिर बस्नुहुन्छ र उहाँको लागि शिक्षा दीक्षाको जिम्मा लिनुभएको छ।
हजुर हजुर।
यस संयुक्त एकता आवाज केन्द्रका अध्यक्ष तिलबहादुर कार्की जो 5 थरको हुनुहुन्छ, उहाँले 2064 सालदेखि यहाँ सञ्चालन गर्नुभएको छ। यो एउटा सेवामुखी काम हो। यो यस्तो काम भने जो पायो त्यसले गर्न सक्दैन। यत्रो 48-50जना बच्चाहरूको एउटा अभिभावक भएर काम गर्नु भने साँच्चीकै चान्चुने कुरा होइन दर्शकबिन। र यो अवसरमा राजेन्द्र कुमार चोङबाङ लगायत उहाँको टिमले यो संस्थालाई सपोर्ट गरिरहँदा तपाईँलाई कस्तो अनुभूति भएको छ अध्यक्ष?
सर्वप्रथम त तपाईँहरूलाई मिडिया कर्मीहरूलाई धन्यवाद दिन चाहन्छु र उहाँहरूको टिमले योभन्दा पहिले पनि सपोर्ट गर्नुभएको थियो र आउनु पनि भएको थियो र उहाँलाई विशेष हामीले धेरै धेरै यो संस्थाको तर्फबाट अनि 50जना नानी बाबुहरूको तर्फबाट सबैको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि उहाँहरूले फेरि पनि गर्नुहुन्छ भन्ने एउटा आशा बोकेका छौँ। यी नानी बाबुहरू मेरो होइन, आम नेपालीको हो। जहाँ जहाँ जुन जुन ठाउँमा रहेर बस्नुभएको छ उहाँहरूले एक कप चियाको पैसा हामीले त्यो चिया बरु नखाउँ, ती नानी बाबुहरू हाम्रा हुन्, हाम्रा छोराछोरी हुन् भनेर उहाँहरूले सहयोग गरिदिनु भएको छ। उहाँहरूलाई मेरो तर्फबाट अनि संस्थाको तर्फबाट सबैको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु।
ओके, अध्यक्षज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। र यो आजको यो एउटा प्रोग्राम जहाँ राजेन्द्र कुमार चोङबाङ लगायत तपाईँको टिम सबैले यो एउटा ठुलो सहयोग गर्नुभएको छ यो संस्थालाई, कस्तो लागिरहेछ यसरी सहयोग गर्दा, अरूलाई सपोर्ट गर्दाखेरि साँच्चीकै मान्छेको मनभित्र एउटा आनन्दको अनुभूति हुन्छ, तपाईँलाई कस्तो लागेको छ?
सर्वप्रथम त the highlight arts च्यानललाई चाहिँ म धन्यवाद दिन चाहन्छु। एउटा अपर्च्युनिटी दिनुभएकोमा दुई चार शब्द खासै बोल्न त्यति मेरो छैन है प्र्याक्टिस, तर पनि जानी नजानी हजुरसँग बोलिरहेको छु। त्यो खासै अब यो भन्छ नि अहिलेको नयाँ गीतहरू हुन्छ, मन बिनाको धन ठुलो कि धन बिनाको मन भन्छ। त्यस्तै अब खासै धन त होइन, तर एउटा मनमा चाहिँ एउटा यसो के गरौँ कि भन्ने अब इच्छा जागेर चाहिँ हुन्छ। अब त्यही हो, एक दुई पैसा नि यसो सहयोग गरौँ, कतै बालबच्चा प्लस जसले संस्था स्थापना गर्नुभएको छ उहाँलाई पनि केही टेवा मिल्छ कि भनेर चाहिँ मैले सहयोग, तर खुसी छु म यसमा चाहिँ, यसमा हजुर।
एकदमै रमाइलो लागेको छ। तपाईँले यो डोनेसन सङ्कलनको लागि आफू संयोजक हुनुभएको छ होइन, संयोजन गर्नुभएको छ, तपाईँको अरू साथीहरू पनि यसमा साथीहरूले पनि ठुलो सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म यसमा त भन्नै पर्छ, मैले यो भनिनँ भने त मलाई फेरि उहाँहरूले मलाई जस मनदेखि पनि भन्नु सक्ला, किनभने जति पनि उहाँहरूले मलाई सपोर्ट गर्नुभएको छ होइन त, उहाँलाई म चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु। फेरि नेक्स्ट टाइम पनि यस्तै यस्तै प्रोग्राम यहाँ मात्रै होइन, किन सबै अरू ठाउँ पनि छ, भोलिपल्ट कुनै पनि यस्तो अब जीवनमा फेरि त्यस्तै कुनैलाई सहयोग गरिदिनुहोस् भनेर आयो भने हजुरहरूसँग फेरि म तपाईँहरूको घर दैलोमा आउन पनि सक्छु हजुरहरूकोमा है। जति पनि सहयोग गर्नु त्यसको लागि फेरि फेरि पनि म हजुरहरूलाई धन्यवाद दिन चाहन्छु।
ओके, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। हामीसँग the Highland आर्ट्सका प्रबन्ध निर्देशक कल्पना युङयाङजी पनि यहाँ हुनुहुन्छ र यो एउटा अवसर मिलाउने काममा उहाँको एकदमै ठुलो भूमिका छ र यो संयुक्त अपाङ्ग एकता आवाज केन्द्रको एउटा संरक्षकको रूपमा पनि उहाँ हुनुहुन्छ। वरिष्ठ अध्यक्ष, वरिष्ठ सल्लाहकार हुनुहुन्छ है, हजुर, वरिष्ठ सल्लाहकार हुनुहुन्छ। समाजसेवामा धेरै लामो समयदेखि लागिरहनु भएको छ। तपाईँलाई कस्तो लागिरहेको छ यहाँ एउटा यस्तो राम्रो अवसर तपाईँले बनाइरहनु भएको छ, एउटा वातावरण बनाइरहनु भएको छ?
धेरै धेरै धन्यवाद सुदीप सरलाई। र मलाई कस्तो लागेको छ भने, हुन त म एउटा the highland art भन्ने मेरो एउटा कम्पनी छ, त्यसले ढाका उत्पादन गर्छ र सयौँ भन्नाले 200 जनालाई रोजगार दिएको छ। तर भए पनि एउटा यो हाम्रो the highland art YouTube channel मार्फत जस्तै यस्तै सङ्घ संस्थाहरू जुन सेवामुखी संस्थाहरू छ र आज चाहिँ यही संस्था हाम्रो संयुक्त अपाङ्ग एकता केन्द्र जुन यो संस्था चाहिँ निकै अगाडिदेखि सक्रिय छ र धेरैजना बच्चाहरूको भविष्यको लागि जस्तै यहाँको अध्यक्ष हाम्रो तिलबहादुर कार्कीज्यू आफै पनि अपाङ्ग हुनुहुन्छ होइन। त्यसले गर्दा उहाँले गरिल्याएको कामहरू एकदमै राम्रो लागेर मैले 2062-63 सालदेखि जे जस्तो सहयोग के अरे मैले सक्दो मेरा चिनजान यता हाम्रो क्यानाडाबाट आउनु भएको छ, अहिले हाम्रो चोङबाङ ठुले भनेर प्रख्यात हुनुहुन्छ, मैले नाम त्यसरी भने। उहाँहरू जस्तो धेरैजना जस्तै युकेबाट आउनु भएको छ, त्यस्तो त्यस्तो धेरै धेरै ठाउँबाट जति पनि मैले चिनेको जानेको हुनुहुन्छ उहाँहरूलाई चाहिँ सहयोग गरिदिनुहोस् जति सकेको। एक थुकी सुकी सय थुकी नदी भन्ने एउटा के अरे मेरा भनाइ चाहिँ उहाँहरूले अब स्वीकारेर भाइले अब क्यानाडाबाट जति पनि बस्नु भएको छ नेपाली र जति पनि उहाँलाई संयोजक भएर उहाँले पैसा सङ्कलन गरेर यहाँ सहयोग ल्याइदिनु भएको छ, उहाँहरूलाई पनि the highland art YouTube च्यानलबाट र मेरा तर्फबाट र संयुक्त एकता आवाज के अरे अपाङ्ग आवाज केन्द्रबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि यो च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशका सम्पूर्ण दाजुभाइ दिदीबहिनी, आमा बाबु तथा दाजुभाइ दिदीबहिनीहरूलाई हेरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र यस्तै दुःख कष्ट होइन समाजमा भएका लुकेर बसेका काम गरेको तर लुकेर बसेको कुराहरूलाई बाहिर संसारमा चिनाउने काम यो युट्युब च्यानलले गर्छ भन्दै फेरि पनि यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै नमस्ते गर्न चाहन्छु। नमस्ते, सेवारो नुगेन।
ओके, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बाबु, तिम्रो नाम के हो? म यहाँबाट।
कविराज बाने।
हजुर, कविराज बानिया।
कविराज बाने।
यहाँ बस्दा कस्तो लागिरहेछ?
रमाइलो।
रमाइलो लागिरहेछ। आज अङ्कलले यस्तो राम्रो लुगा ल्याइदिनु भएको छ, कस्तो लागेछ?
राम्रो।
खुसी लागेछ? ल, तिमीहरूलाई कस्तो लागेछ? ल,
खुसी लागेछ।
खुसी लागेछ?
खुसी लागेछ।
रमाइलो लागेछ?
रमाइलो लागेछ।
ए खै
तिम्रो नाम के हो?
दिलीप रावल।
हो नि ठाउँ नि, यता अगाडि आउनु।
दिलीप? दिलीप राउत।
एउटा बाबुले गाउँछ पनि है यहाँ।
ल, तिम्रो घर कहाँ हो बाबु?
मुगु।
हजुर, मुगु हो।
मुगु।
तिम्रो ए तिमी
दर्शकवृन्द, म तपाईँलाई जानकारी गराउन चाहन्छु,
साँच्चीकै हो।
यहाँनिर धेरै प्रकारका बच्चाहरू आउनुभएको छ। हामी देख्न सक्छौँ बाबुको खुट्टामा अलिकति खुट्टा र हात नै अलिक हो, ओके।
दिन गएको थाहा पाइएन है ठुलो भाइ, 2 घन्टा मेरो त फुल भएछ फेरि।
नयाँ लुगा लाउँदा, चक्लेट खान पाउँदा होइन खुसी लाग्यो।
खुसी लाग्यो।
बाबुको हात के भएको? हात गोडा?
बोलिया।
हजुर, गोली लाग्यो अनि पोलेको?
बोलिया। होइन, बोलिया।
आगोले पोलेको? कसरी पोल्यो त? कति वर्षको हुँदा पोल्यो बाबुलाई थाहा छ?
थाहा छैन।
थाहा छैन। यहाँको कति वर्ष भयो?
थाहा छैन।
थाहा छैन कति वर्ष भयो? कति वर्ष भयो उहाँ आउनुभएको?
यो बाबु आएको चाहिँ 1 वर्ष हुन लाग्यो।
1 वर्ष हुन लाग्यो।
यो मुगुको हो। र यो बाबु चाहिँ सानोमा आगोको अँगेनामा चाहिँ अब छेउमा सुताएको रहेछ बाबुआमाले, सुताएर काम गर्न गएका। अनि त्यो चाहिँ बाबुजी पल्टेर चाहिँ पोलेको, उसको जिउहरू पनि त्यसरी छ, पोलेको छ।
ए
अनि अहिले गएर उसको बाबुआमा पनि छैन।
ए
अनि त्यही भएर चाहिँ मैले चाहिँ यो चाहिँ मलाई मुगुको जिल्ला प्रशासन कार्यालयबाट पुलिसहरूबाट नै यो बाबुलाई यहाँ ल्याइदिने कामहरू गर्नु भएर अहिले यहाँ राखेको हो।
ए ओके। ल सबैजनाले भन्नु त आज कस्तो लाग्यो?
अब
एकदमै रमाइलो लाग्यो।
यहाँ गायक पनि छन्, यहाँ गाउँछन् भने।
यहाँ भाइ बहिनीहरूमा धेरै कला पनि होला। ल ओके, मुस्कानलाई के भन्न आउँछ?
गीत।
गीत गाउन आउँछ। ल फेरि एउटा गीत सुनौँ। ल गजब।
घर आँगन अनि साथीभाइ, दर्शन नमस्ते है सबैलाई। सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई। ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि केही गर्नलाई। सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है मेरो तन। अहिले यहाँ भए पनि मन बने सन्नानी उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा। मन थिएन यहाँ आउनलाई, मरिमेटी धन कमाउनलाई। के गर्नु देश पनि बेरोजगारी, धान्न सकिएन ऋणको भारी। आमा तिमी मेरी क्षितिज बारी, याद आउँछ झलझली मुटुभरि। बाबा र बहिनीलाई ठिकै छ नि, सम्झिन्छन् होला त मलाई पनि मेरो तन। अहिले यहाँ भए पनि मन बने सन्नानी उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा। माया मेरी तिमी नरुनु है, आउनेछु म अलि पर्खनु है। जिन्दगीमा मेरी तिमी बाहेक कोही छैन, चित्त नदुखाउनु है। सन्चै छु म पिर नलिनु है, समयले कहाँ पुर्याइदियो खै मेरो तन। अहिले यहाँ भए पनि मन बने सन्नानी उतै हाम्रो नेपालमा, प्यारो नेपालमा। Thank you.
वाह, ल एकदमै रमाइलो भयो। सबैलाई धेरै धेरै धन्यवाद है।
ल thank you सबैलाई।
ल के भन्नु छ?
ल 5 5 5 मिनट है। ओके। Thank you. त्यस कारणले गर्दाखेरि नेताहरू जो सबै नेताहरू यहीँ आएका छन्। यो अवार्ड दुबईको, यो कतारको अवार्ड, अनि त्यसपछि गएर यो कुवेतको अवार्ड। म विदेश जाँदा पनि मेरो मोबाइलमा कनेक्ट गरेको छ, मैले हेर्न मिल्छ। आफ्नै लागि आफूले सुरक्षा राख्नु पऱ्यो कि।